한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
ल, अब स्टार्ट हुन लाग्यो।
다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오.
सुनेको कुरा छानिसियोस् है, जे सुन्नुहुन्छ त्यो छान्ने 21 नम्बर।
21번,
수료, 수료,
के भन्यो? अलि सोर्यो भने कि जस्तो पनि लाग्छ होला मलाई है, तर त्यो भनेको होइन।
सात
सूर्य भनेको के हो त? यो भने जस्तो लाग्यो हामीलाई होइन। अब
लेख्ने भयो।
यो चाहिँ सूर्य भनेको के हो त?
समाप्त।
समाप्त जस्तो है, सकिएको अवस्थालाई इङ्गित गर्दाखेरि हुन्छ। छार्यो भनेको के हो?
सार्यो।
आर्यो भनेको यो सामग्री।
हो, सामग्री।
आमामा
छार्यो भनेको सामग्री है। मुर्यो भनेको
निशुल्क।
निशुल्क।
निःशुल्क है। सार्यो भनेको के हो?
सार्यो भनेको यो दाना होइन सर?
हो, दाना है। अब कुनै पशु पन्छीहरूलाई खुवाउने दाना जुन भनौँ न है, त्यो हुन्छ। भनेपछि त अरू अब यो मैले मिनिङ मात्रै लेखिदिएको हो, तर सुन्नमा त हामीले के सुन्यौँ त? यो सुन्यौँ नि त है।
हो।
त्यही भएर एन्सर 4 भयो है। अब 22 नम्बरको सुनौ।
22번,
냉방, 냉방,
नेम बाङ हो हुनलाई, तर एकदम ढिलो बोल्यो नि त यो होइन। त्यो ढिलो बोल्दाखेरि त्यो अटोमेटिक के हुन्छ त?
नेङफ हाङ।
थाङ नै हुन्छ, एउटै वर्ड त्यो अर्कै वर्ड जस्तो भएन कि है। नेङबाङ भनेको हो यसले, अरू त कुनै मिल्छ र मिल्दैन नि त है।
मिल्दैन।
नेङबाङ भनेको के हो?
चिसो कोठा।
चिसो कोठा।
चिसो कोठा।
कोठा।
अब सबैको मिनिङ लेखौँ, यसले भन्न त यो भन्यो होइन। नान्चाङ भनेको चाहिँ के हो त? अनियमित जस्तो कि है, डिसअर्डर जस्तो कि है, अनियमित भनेको है, नियमित तरिकाले नभएको भने जस्तो कि हुन्छ है अर्थ।
अनि
अनि नेङजान भनेको के होला?
नेन्जाङ।
चिसो पानी।
जाङ भन्यो भने म भन्यो भने पो हो त नेङजाङ भनेको।
चिसो पानी।
होइन, नेन्जाङ।
चिसो, चिसो गिलास
चिसो गिलास।
गिलास।
अथवा कप भनौँ न होइन, यस्तो हुने भयो है।
हो।
अनि यो
तातो कोठा।
नानबाङ भनेको के हो?
तातो कोठा।
तातो
तातो कोठा।
कोठा। अब अरू त मिल्दैन, यसले भनेको थियो के त भन्दा
नेन्बाङ।
नेङबाङ भनेको थियो है। अब त्यस्तै 23 नम्बरकोमा जाउँ।
23번, 책입니다. 책입니다.
ल हेर्नु त, छेकिमनिदा भने यहाँ कि किताब चाहिँ कुन चित्रमा देखिया त?
दुई नम्बर।
यो के जस्तो देखिया यो?
डायरी। डायरी।
डायरी अथवा फाइल केही होला होइन, बुक त होइन है।
होइन।
अनि यो चाहिँ किताबै देखिया मजाले होइन, यो हुन सक्छ एन्सर।
हो।
अनि यो के होला?
ल्यापटप।
नोटबुक पनि भन्न मिल्यो, ल्यापटप पनि होला होइन।
ल्यापटप।
अनि यहाँ चाहिँ के त टिचिङ गरिरहेको देखाएको छ होइन, पढाइरहेको है।
टिचिङ।
जस्तै चिलफान भने भए बरु यो लगाउनु मिल्थ्यो है, यो पनि मिलेन है, यो नि मिल्ने कुरा भएन, यो नि मिलेन है।
मिल्थ्यो।
रहेछ 정답은
2번입니다.
2번입니다। 24 नम्बर जाउँ।
24번,
지하철, 지하철,
지하철.
여섯.
छियाछल भने नि होइन। अब यहाँ हेर्नु त, यो ट्रेन देखाएको छ, यहाँनिर चाहिँ छियाछल भन्न मिल्यो यसलाई बरु होइन।
मिल्यो एकदम।
अनि यसलाई चाहिँ यो त के हो त? बस हो है, यो त भन्न मिल्दैन।
बस हो।
यो चाहिँ
स्कुटर हो।
अथोबाई भनौँ होइन, सुथ है, सुथ भन्ला होइन।
स्कुटर। स्कुटर। स्कुटर।
अनि अब हेर्नु त यो पनि मिलेन नि। अनि यो के हो त? ट्याक्सी, यो पनि मिल्ने कुरा भएन।
ट्याक्सी।
그래서 정답은
1번입니다.
다음은 25번부터 29번까지 문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오. 25번.
이것은 무엇입니까?
이것은 무엇입니까? यो कुरा चाहिँ के हो?
무엇입니까? के हो?
이것은 무엇입니까?
1.
येलो नऱ्यो भने मरी भन्न मिल्यो।
눈입니다. 눈입니다.
के भन्यो यसमा? एक नम्बर नुनिम्निदा भनेको आँखा हो।
नुन।
आँखालाई देखाइरहेको छ यसले?
येलो नऱ्यो भने मरी भन्नु मिलेन।
आँखालाई देखाएको छ?
किन?
छैन है।
2.
येलो नऱ्यो भने
코입니다. 코입니다.
खोइम्निदा नाकलाई देखाएको छ र?
छैन।
छैन।
3. 목입니다.
मिल्यो।
목입니다.
मोगिम्निदा भनेको घाँटी हो, घाँटीतिरै देखाइरहेको छ नि होइन, यो मिल्न सक्छ।
4. 귀입니다.
입니다.
귀입니다.
खुइम्निदा भनेको के हो त?
कान।
कानतिर देखाएको भए चाहिँ यो मिल्थ्यो होला होइन। यहाँ त देखाएको छैन, घाँटीमा देखाएको छ, त्यही भएर एन्सर चाहिँ के होला? ल अब 26 नम्बर जाउँ है।
26번.
여기는 어디입니까? 여기는 어디입니까?
यहाँ कहाँ हो भने है,
1. 신발 가게입니다. 신발 가게입니다.
भनेको के हो?
जुत्ता पसल हो।
जुत्ता पसल हो जस्तो देखिन्छ र यो?
होइन।
छैन है, त्यही भएर यो मिलेन।
2. 안경 가게입니다. 안경 가게입니다.
आङ्गन खागे इमिदा भनेको के हो त? चस्मा पसल हो।
चस्मा पसल हो।
चस्मा पसल जस्तै देखिएको छ नि त होइन, यो मिल्न सक्छ।
3.
लेन्स।
과일 가게입니다. 과일 가게입니다.
फलफुल पसल।
फलफुल पसल जस्तो देखिया छ र?
होइन।
4. 생선 가게입니다. 생선 가게입니다.
माछा पसल हो र यो? होइन, त्यही भएर एन्सर के भयो है? 27 नम्बर।
27번.
이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले चाहिँ के गरिरहेको छ?
이 사람은 무엇을 하고 있습니까?
यो चित्रमा भएको मान्छेले के गरिरहेको थियो है? अब हेर्ने एक नम्बरदेखि
1. 배를 타고 있습니다. 배를 타고 있습니다.
भनेको पानी जहाज चढिरहेको छ र? छैन है, त्यही भएर यो मिलेन।
2. 차를 타고 있습니다. 차를 타고 있습니다.
गाडीमा चढिरहेको छ भन्न मिल्छ र यसलाई?
मिल्दैन।
यो पनि मिलेन।
3. 배를 고치고 있습니다. 배를 고치고 있습니다.
भने पानी जहाजलाई मर्मत गरिरहेको छ भन्न मिल्छ?
पानी मिल्दैन।
मिलेन।
4. 차를 고치고 있습니다. 차를 고치고 있습니다.
ल हेर्नु, यहाँ गाडी मर्मत गरिरहेको छ नि हैन, त्यही भएर यो चाहिँ मिल्यो।
28번.
삼계탕이 얼마나 있습니까? 삼계탕이 얼마나 있습니까?
ल हेर्नु, यहाँ साम्गेथाङ दिएको छ नि हैन, साम्गेथाङ दिएको छ नि त हैन। 1 2 3 4वटा बलमा के देखाएको छ?
साङ्केथाङ।
साम्गेथाङ है। अब कतिवटा छ भन्दाखेरि मिल्छ होला त यो त्यहाँ भन्छ।
1. 네 켤레 있습니다. 네 켤레 있습니다.
नेक खेल्ले, खेल्ले चाहिँ केमा प्रयोग हुन्छ त?
जोडी।
जोडी सामान हो। यो जोडी सामान हो त? होइन, त्यही भएर यो मिल्ने कुरा भएन है।
2. 다섯 켤레 있습니다.
यो त झनै के भयो त भन्दा जोडी सामान पनि होइन, पाँचवटा पनि यो होइन है, त्यही भएर यो त झनै मिल्ने कुरै भएन है।
다섯 켤레 있습니다. 3. 네 그릇 있습니다.
네그룹
네 그릇 있습니다.
भनेको हो 4 प्लेट, 4 कचौरा, 4 बल होइन, यस्तो भन्न मिल्छ नेगुरुप भनेको।
मिल्छ।
त्यही भएर ठ्याक्कै यहाँ चाहिँ के छ त? 4वटा बलमा छ नि त ठ्याक्कै होइन, त्यही भएर यो चाहिँ मिल्छ होला।
चारवल मिल्यो।
4. 다섯 그릇 있습니다. 다섯 그릇 있습니다.
5 कचौरा 5 बल छ त यो छैन, त्यही भएर यो नि मिलेन। एन्सर चाहिँ के भयो? 3 भयो।
29번.
정형외과는 어디에 있습니까? 정형외과는 어디에 있습니까?
हाड जोड्ने विभाग चाहिँ कहाँ छ भनेको नि त होइन। यो चित्रमा देखाए अनुसार चाहिँ हाड जोड्ने विभाग चाहिँ कहाँ छ हामीले हेर्नु पर्यो। यहाँनिर छ नि छैन त होइन। अब यसले व्याख्या गरेको अनुसार कुन चाहिँ व्याख्या चाहिँ मिल्छ त्यो हामीले हेर्नु पर्यो है।
1. 약국 맞은편에 있습니다. 약국 맞은편에 있습니다.
औषधि पसलको पारिपट्टि सामुन्नेपट्टि छ भने होइन, यहाँ सामुन्नेपट्टिको त केही पनि देखाएको छैन नि है, हामीले यो त केही भन्नै मिल्ने कुरै छैन है। अब यहाँ चाहिँ के छ त? यहाँ याकुब छ, यहाँ चिकुवा छ, यहाँ नेकुवा छ, यहाँ आङ्गुवा छ, यहाँ छङ्गेवा छ। यो एक तलामा हो, यो दुई तलामा हो, यो तीन तलामा हो है। हामीलाई यति मात्रै थाहा छ, अरू पारिपट्टिको केही पनि कुरा देखाएको छैन है।
2. 내과 아래층에 있습니다.
네고
नेकुवा भनेको यहाँ छ हेर्नु है, यसको आरेचुङ भनेको के हो त?
तलतिर
तल। आरेचुङ भनेको तल्लो तलामा छ भने है।
छैन।
यहाँ त के छ त? याकुब छ, छङ्गेका त छैन, त्यही भएर यो मिलेन है।
छैन।
내과 아래층에 있습니다.
त्यही भएर
3. 치과 건너편에 있습니다.
집 건너편에 있습니다.
치과 건너편에 있습니다.
अब हेर्नु त, यो डेन्टल विभागको पारिपट्टि त भन्ने त केही सिग्नलै देखाएको छैन, पारिपट्टिको केही सिग्नल छ र यहाँ छैन है, त्यही भएर यो पनि मिलेन।
छैन।
4. 안과와 같은 층에 있습니다. 안과와 같은 층에 있습니다.
आङ्गुवाको उस्तै तलामा छ भन्न भने यो पनि तीन तलामा छ, यो पनि तीन तलामा छ, उस्तै तलामा छ भन्न त मिल्यो नि त है, त्यही भएर यो एन्सर हुन्छ है।
तिन तला।
4।
다음은 30번부터 33번까지 문제입니다. 질문을 듣고 알맞은 대답을 고르는 문제입니다.
के भनेको यसले? प्रश्न सुनेर मिलेको उत्तर छान्ने कुरा हो भने है, अथवा त्यसो भने पनि आलमाजुन थेदाबुल खुरुसिप्स्यो भने पनि कुरा है।
मिसेस।
30번,
회사까지 시간이 얼마나 걸려요? 회사까지 시간이 얼마나 걸려요?
भनेको के हो? कम्पनीसम्म समय कति लाग्छ भनेको छ है।
कम्पनीसम्म कति लाग्छ?
कम्पनीसम्म समय कति लाग्छ भनेर क्वेसन गर्दाखेरि कुन एन्सर दिँदाखेरि ठिक हुन्छ त है? यहाँनिर धेरैले बिगार्नुहुन्छ है एन्सर चाहिँ है। त्यही भएर यो एकदम ध्यान दिनुपर्ने कुरा हो। समय कति लाग्छ भनिरहेको छ हेर्नु है। अब 택시를 타서 늦었어요। Taxi चढेर ढिला भयो भन्दा अघिको क्वेसनको एन्सर मिल्छ त?
मिल्दैन।
मिल्दैन है। 걸어가면 10분쯤 걸려요। हिँडेर गयो भने 10 मिनट जति लाग्छ। कति समय लाग्छ भनेको थियो नि त होइन? होइन, हिँडेर गयो भने 10 मिनट लाग्छ भन्ने कुरा चाहिँ मिल्न सक्छ कि जस्तो भयो होइन? यो त मिल्ने कुरै थिएन होइन, यो मिल्न सक्छ। अनि 출퇴근 시간에 차가 많아요 भनेको अफिस जाने र अफिसबाट आउने समयमा चाहिँ गाडी
फर्किने धेरै धेरै हुन्छ।
चाहिँ धेरै हुन्छ है। अफिस समयमा गाडी धेरै हुन्छ, जाम हुन्छ भनेको होइन, धेरै हुन्छ भनेको मिल्ला त यो? यो पनि मिलेन। 회사 앞에서 버스를 갈아타요। Company अगाडिबाट बस चढ्छु, बसमा चढ्छु भन्न मिल्छ त?
आफूमा
कम्पनीमा कसरी जानुहुन्छ भने त्यही कम्पनी अगाडिबाट बस चढ्छु भन्न मिल्छ त?
मिल्दैन।
मिलेन है। 그래서 정답은 2번입니다 है। अब त्यस्तै 31 नम्बरमा जाउँ फेरि।
31번,
토요일에 리한 씨가 집들이 하는데 같이 갈래요? 토요일에 리한 씨가 집들이 하는데 같이 갈래요?
शनिबारमा थुवानजीले घर सर्दाको पार्टी गर्नुहुन्छ, त्यसैले सँगै जाने हो भनेर कसैलाई सोधेको है। अब त्यस्तो क्वेसनमा कुन एन्सर मिल्छ होला हेर्नु त। छोयो हुन्छ, छोयो भने के हो त?
हुन्छ।
हुन्छ भनेको हो नि त। हुन्छ भने चाहिँ त्यसको कुरामा ओके सहमति जनाए जस्तो है। अनि 세제를 사가는 게 좋아요 भनेको सरफ
सरफ
किनेर जाने कुरा
राम्रो हुन्छ।
राम्रो हुन्छ।
हुन्छ कतिखेर।
चिप्तुरीको पार्टीमा जाँदाखेरि चाहिँ हैन, त्यस्तो इन्भिटेसनमा जाँदाखेरि चाहिँ सरफ किनेर जाने कुरा राम्रो हुन्छ, हुन्छ जाउँला, सरफ किनेर जाने बेला राम्रो हुन्छ, त्यस्तो कुरा चाहिँ राम्रो हुन्छ है भन्यो। मिल्छ कि मिल्दैन होला?
हुन्छ।
मिल्छ जस्तो देखियो नि त हैन। अनि त्यस्तै छयो हुन्छ भन्यो, यही सेम हो नि त हैन, हुन्छ भन्यो। यी सिबी माउने थुरायो, यो घर किन्न गएको बेलामा घर मन पर्यो कि परेन भनेर सोद्धाखेरिको जस्तो एन्सर भयो है।
छिबी।
घर किन्न भनेर गइया हेर्नलाई हैन, ठिक छ यो घर चाहिँ मन पर्यो मलाई भने जस्तो भयो है। यो मिल्ला त? घर किन्न लाग्यो बेला बोले जस्तो भयो है।
मिल्दैन।
त्यस्तै आनी हो होइन भन्यो यसले त हैन, होइन भन्यो। उरी चिबुन मल्ची आनायो, हाम्रो घर चाहिँ मल्ची आनायो भनेको त टाढा छैन, तपाईँ घर टाढा छ र भनेर सोधेकोमा एन्सर दिए जस्तो भयो हैन।
टाढा छैन।
यो पनि मिलेन है। अनि हो थोयो इरे खानङ्गे अत्तै हो, होइन रे जाने होइन भने जस्तो भयो कि हो है। यो चाहिँ के हो त? जाने होइन भने जस्तो भयो है। थोयो इरे खानङ्गे अत्तै हो है, त्यो पार्टीमा जाने चाहिँ होइन, शनिबारमा जाने कुरा चाहिँ कसो होला भने है। पार्टीमा जाने होइन भनिसक्यो नि त, हुन त शनिबारमै भनेको थियो पार्टी होइन, यहाँ त होइन भनिसक्यो नि, यो कुराले बिगार्यो नि। शनिबारमा जाने कुरा कसो होला भनेर चाहिँ यसले के गर्यो त भन्दा सिफारिस गर्यो। त्यस्तो शनिबार जाने कुरालाई सिफारिस गर्यो, तर ने भने भए चाहिँ फेरि के हुन्थ्यो त, यो मिल्न सक्थ्यो है। त्यहाँ आनियो भएको भएर नमिल्यो। 그래서 정답은 1번입니다। मिलिरहेको नि सबै। अब 32 नम्बर जाउँ।
32번,
이 음식은 어떻게 먹어요? 이 음식은 어떻게 먹어요?
यो खानेकुरा चाहिँ कसरी खाने हो भनेर सोधे नि हैन, अथवा के मगायो, कसरी खाइन्छ अथवा कसरी खाने हो भने है। अब यसरी खाने हो भनेर बताउनु पर्यो नि त एन्सर त है, एन्सर त यस्तो आउनु पर्यो नि त है। अनि यहाँ हेर्नु त के छ एक नम्बरमा चाहिँ 저녁에 보통 요리해서 먹는 사람들이 많아요 है।
साँझमा
저녁에 साँझमा प्राय पकाएर खाने मान्छेहरू चाहिँ धेरै हुन्छन्।
प्राय पकाएर धेरै हुन्छन्।
कसरी खाने तरिका के हो भनेको थियो उसले चाहिँ पकाएर खाने मान्छे धेरै हुन्छन् भन्यो, मिल्यो त?
मिलेन।
यो मिल्दैन होला है। अनि इगे 이 식당에서 제일 맛있어요।
यी
यो कुरा चाहिँ यो रेस्टुरेन्टमा सबैभन्दा मिठो हुन्छ भन्न मिल्छ र? यो पनि मिलेन है, किनभने कसरी खाने हो, खाने तरिका पो सोधिरहेको थियो त हैन।
मिल्दैन।
अनि 채소와 고기를 써서 같이 먹으면 돼요 भनेको हो त सागसब्जी र अनि मासु सस भनेको प्रयोग गरेर है, त्यो दुईटै कुरालाई प्रयोग गरेर है खाची मगुमेन थियो है, सँगै खायो भने त्यो युज गरेर खायो भने भनेको के, त्यसलाई युज गरेर अनि खायो भने हुन्छ भने है।
यो चाहिँ मिल्छ। र मासु प्रयोग गरेर सोधा हो कि साग हो? सोधा हुन्छ हुन्छ हुन्छ
यो चाहिँ यसरी खाने हो भनेर तरिका बताएको कुरा भयो नि त हैन, त्यही भएर यो मिल्न सक्छ है।
पुरा मिल्छ। मिल्छ।
더운 여름에는 시원한 음식이 생각나요 भनेको गर्मीको सिजनमा चाहिँ है, गर्मी हुने ग्रीष्मको सिजनमा चाहिँ शीतल खालको खानेकुराको सोचाइ आउँछ, दिमागमा चाहिँ त्यस्तो सोचाइ आउँछ भने है।
आउँछ।
यो कुराले एन्सर दिन्छ त?
मिलेन।
दिँदैन है, त्यही भएर यो नि मिल्दैन। 그래서 정답은 3번입니다। अब त्यस्तै 33 नम्बरमा जाउँ।
33번,
김치찌개를 만들 수 있어요? 김치찌개를 만들 수 있어요?
यो के भनेको त? किम्ची चिगे बनाउन सक्नुहुन्छ तपाईँले भनेको, तपाईँसँग त्यो किम्ची चिगे बनाउने स्किल छ भनेको नि त है।
बनाउन सक्नुहुन्छ? ने
अब त्यो क्षमता तपाईँसित छ कि छैन भनेर सोधेको हो। त्यस्तो एन्सर, त्यस्तो क्वेसनमा चाहिँ एन्सर के दिनु पर्ला? ने हजुर अँ छ भन्ने भयो नि त एन्सर है।
छ।
त्यस्तो बनाउने क्षमता छ।
छ।
किम्ची चिगे कुरुल्सु इसयो भने किम्ची चिगेलाई मैले उमाल्न पकाउन सक्छु भन्न खोजेको कि, पकाउन सक्छु भन्नाको मतलब बनाउन सक्छु भनेकै त हो नि है।
ठिक हो।
भन्नाको मतलब यो मिल्छ कि जस्तो देखियो है।
छ।
ने भनेको अँ छ हजुर हो भनेको हो नि त हैन, हो हो अथवा छ हो नि त यसको मिनिङ है।
मुल हो पुर्यायो।
मुरुल नको कुरिया सय है, मैले त्यो जानेको छु भन्ने कुरालाई स्वीकार गर्यो।
पानी
अनि मुरुल नको कुरिया सय भनेको पानी राखेर अनि उमाले पकाएँ भन्यो, मिल्छ त?
उमाल्नु मिल्दैन।
यो मिलेन है। ने याङफारु नआयो हजुर अँ हो भन्यो नि हैन, हो अँ हो जानेको छु भने जस्तो भयो। याङफारु नआयो प्याज राख्नुहोस्, प्याज राख्छु भन्यो भने है, प्याज राख्छ राख्छु राख्छौँ राख्छन् राख्छिन् होइन, जे पनि राख्नुहोस् भनेको त होइन फेरि है, त्यही भएर यो पनि मिलेन है।
प्याज होइन, मिलेन।
ने भनेको हजुर हो भन्ने भयो होइन। थागो मानुल सोगुम नौमेन थियो हजुर था भनेको हरियो प्याज र अनि लसुन अलिकति राख्यो भने है मिल्छ होला त?
प्याज, हरियो प्याज र लसुन चाहिँ हुन्छ, अलिकति राख्यो भने हुन्छ। मिल्दैन।
बनाउन सक्नुहुन्छ कि नै भनेको थियो, कसरी बनाउने भनेर सोधेको त होइन नि।
त्यसमा के के प्रयोग गर्नुपर्छ भनेर चाहिँ यो आउँथ्यो होला।
के के प्रयोग गर्छ, केमा के जान्छ, के के जान्छ त त्यसमा भने भए चाहिँ मिल्थ्यो होला है। अब यहाँ चाहिँ के त बनाउन सक्नुहुन्छ कि नै भनेर सोधिरहेको थियो, यहाँ चाहिँ सक्नेको चाहिँ केले दियो त एन्सर? यसले दियो होइन।
ए
यो चाहिँ के हो त, के के राख्यो भने हुन्छ, के के राख्नुपर्छ भनेर सोधे भए चाहिँ अथवा त्यो भित्र के के जान्छ भने भए चाहिँ फेरि के हुन्थ्यो, यो 4 नम्बर हुन्थ्यो होला है।
प्याज 4 नम्बर।
त्यही भएर यो पनि मिलेन। 그래서 정답은 1번입니다.
1번입니다.
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오.
ल, अघि हामीले सिकेको क्याटेगोरी र यो क्याटेगोरी एउटै होइन है। यहाँ के हुनु, अगाडिपट्टिकोमा के हुनु त कसैले क्वेसन गरेकै हुनु पर्यो, कसैले एन्सर दिएकै हुनु पर्यो। तर यो चाहिँ इयजिनन माल भनेको कस्तो हुन्छ भने बोलेकै मान्छेले क्वेसन गरेकै वाला मान्छे पक्षले फेरि अगाडि बोल्ने कुरा जोडेको पनि हुन सक्छ।
त्यसपछि
त्यस्तो भनेको इयजिनन मालमा त्यस्तो पनि हुन सक्छ है। हो, सामनेवालाको एन्सर पनि हुन सक्ला हैन, अघि माथि गरेको जस्तै हुन पनि सक्ला, त्यो पनि के हुन्छ त रफ्तेबार मिल्छ नि त हैन। अनि इयजिनन मालमा चाहिँ के हुन्छ त भन्दा त्यही मान्छेले बोलेको त्योभन्दा पछाडि बोल्ने कुरा है, अघि बोलेको भन्दा पछाडि लगातारै जोडिएर आएर बोल्न मिल्ने कुरा जुन हुन्छ त्यस्तो प्रसङ्गलाई पनि राखेको हुन्छ, त्यो पनि हामीले ख्याल गर्नुपर्छ इयजिनन माल भनेको है। त्यही भएर अघिको माथिको र यो अलिकति त्यही भएर फरक हुन्छ है। माथिकोमा क्वेसन एन्ड एन्सर हुनै पर्यो, तर यसमा क्वेसन एन्ड एन्सर हुनै जरुरी छ भन्ने हुँदैन। के हुन्छ त त्यो अगाडिको प्रसङ्गसँग जोडिएको हुनु पर्यो, यसले बोलेको प्रसङ्गसँग यहाँ भएका मध्येको कुनै पनि अप्सन चाहिँ जोडिएर आउने क्रममा मिलेको हुनु पर्यो है, त्यति चाहिँ हुनु पर्यो, त्यति भएपछि हुन्छ है। ल अब हेर्नु है, 34 नम्बर
34번,
매일 분뇨 치우기 힘들지 않아요? 매일 분뇨 치우기 힘들지 않아요?
के भनेको, प्रत्येक दिन है, दिनदिनै त्यो गोबर मलमूत्रहरू चाहिँ हटाउन गाह्रो हुँदैन भनेर सोध्यो है।
भोलि चाहिँ गोबर फाल्ने फाल्ने गाह्रो हुँदैन
अब यसमा चाहिँ अब यसको लगातारमै यस्तो प्रसङ्गको लगातारमै आउने अभिव्यक्ति के हुन्छ होला त हेर्नु त। 오늘은
भन्नुहोस् त।
건초를 못 갈았어요 भनेको हो त आज चाहिँ परालहरू ओछ्याउन सकिन भने है, पराल लगाउन सकिन, म असमर्थ भएँ त्यो लगाउनलाई भनेको के है।
अहिले सकिनँ।
मिल्छ होला
मिल्दैन,
यो दिने मालमा मिल्छ होला अघिको प्रसङ्गमा?
मिल्दैन, गाह्रो,
मिल्दैन। अनि 축사가 어디에 있는지 몰라요 भनेको गाई गोठ चाहिँ कहाँ छ भन्ने कुरा थाहा छैन भन्यो, मिल्छ त एन्सर?
थाहा छैन, मिल्दैन।
यो पनि मिलेन है। अब गाह्रो हुन्छ कि हुन्न भनेर, गाह्रो हुन्छ भनेर सोधिरहेको थिएँ, गाह्रो हुँदैन त्यस्तो गर्नलाई भनिरहेको थिएँ नि त होइन।
गाह्रो त हुन्छ नि,
अब हेर्नु, हिमदुल किन नान्दे भनेको गाह्रो चाहिँ हुन्छ तापनि है, गाह्रो हुने भए तापनि कुरेया भनेको के हो त, त्यसो गरे मात्र, आया अया यया मिले आया है, त्यसो गरे मात्र के थाहा हो भनेको के हो त, सफा हुने हुन्छ नि त है,
हुन्छ पनि सफा हुन्छ, हुन्छ,
सफा हुन्छ नि त है।
हुन्छ नि त। जान
अथवा केकुथे जी जना हो भने भए पनि मिल्थ्यो, किन भन्दा सफा हुँदै हुँदै जान्छ नि त भन्ने भयो भने अझै मिल्थ्यो, यो पनि अझै राम्रो हुन्थ्यो, यो पनि ठिक छ। अनि त्यस्तै यो चाहिँ मिल्ला कि जस्तो देखियो। त्यही 4 नम्बरमा जाउँ, हारु चङ्दो भनेको एक दिन जति भनेको है, एक दिन जति सार्योहरू आन्सुनन नारी अप्सयो। सार्यो भनेको के हो त, दाना है,
दानालाई चाहिँ
दानालाई चाहिँ
दाना नदिएको दिन छैन है।
नदिएको दिन छैन।
तपाईँले दाना नलगाएको, दाना नदिएको दिन कहिले छ र भनेर त्यस्तो प्रसङ्ग निकालेको थियो र? छैन नि।
छैन,
त्यही भएर यो पनि मिलेन।
मिल्दैन।
그래서 정답은
3번입니다.
35번,
체류 가능 기간은 어떻게 확인해요? 체류 가능 기간은 어떻게 확인해요?
यसको मतलब के हुन्छ भने त्यो बसाइ अवधि कट्ने निस्कने दिन चाहिँ, जाने दिन चाहिँ हैन, बसाइ अवधि बनाउन जाने दिन भनेर सम्झिनुहोस्, अथवा बसाइ अवधि सकिने दिन चाहिँ कसरी थाहा हुन्छ भने हैन, कसरी जान्न सकिन्छ भने हैन। अब हेर्नु त यस्तो बेलामा चाहिँ के एन्सर के चाहिँ मिल्छ होला त इयजिन मालमा, छेर्यो छाग्यो भनेको बसाइको प्रमाण फेङ्ग्यङी भनेको परिवर्तन गर्ने कुरा चाहिँ
हो।
असम्भव।
फुलखानुङे हो भनेको असम्भव छ भनेको है। मिल्छ र?
मिल्दैन।
यो मिलेन। अनि 여기에서 비자를 발급 받으세요 भनेको फेरि यो यहाँ यो ठाउँमा चाहिँ भिसा है, भिसा
यहाँ चाहिँ
भिजा चाहिँ
पुनः प्राप्त गर्नुहोस् भनेको हो कि पुनः प्राप्त गर्नुहोस्। फाल्गु फादुसेयो भनेको के हो त? पुनः प्राप्त गर्नु, फेरि लिनुहोस् भनेको है। पहिला एकचोटि लिइसकेको कुरा फेरि लिनेलाई के हुन्छ? फाल्गु फात्ता भन्छ है। यो चाहिँ मिल्छ होला त अघि सोधेको कुरामा?
मिल्दैन
मिल्दैन होला है। यो त मिलिसकेन, यो पनि मिल्दैन है।
सर त्यो छे फाल्गु भन्यो भने चाहिँ पूर्ण प्राप्त भनेको
अनि त्यसो भने भए चाहिँ अलिकति सोच्नुपर्ने कुरा हुन्थ्यो होइन, त्यो त भनेको छैन है। अनि सिन्चङस는
सिन्साङ 저에게
저에게 제출해 주세요 भनेको त त्यो निवेदन पत्र चाहिँ मलाई पेश गर्नुहोस् है, मलाई पेश गर्नुहोस् भने है।
पेश गर्न
अब यो मिल्ला त? यो पनि मिलेन है। 외국인 등록증 뒤면에 쓰여 있어요 भनेको त विदेशी परिचय पत्रको पछिल्लो भागमा।
네.
थुइमेने भनेको त थुइमेन भनेको पछिल्लो भागमा है।
पछाडि।
थुइमेने सुय इसयो भनेको लेखिएको हुन्छ भनेको है। कुन मिल्ला त?
4।
4 नम्बर।
त्यहाँ लेखिरहेको हुन्छ भने नि त यसले हैन, कहाँ हुन्छ त त्यो?
त्यो विदेशी
बसाइ अवधि थप्ने अथवा निस्कने हैन सिद्धिने दिन चाहिँ कहाँ चाहिँ हुन्छ त? त्यसकै पछाडिको भागमा लेखिएको हुन्छ भने है, त्यहाँबाट थाहा हुन्छ। भनेपछि के हुने हो त? यो एन्सर हुने हो है।
36번.
보통 몇 시에 자요?
밤 10시 반쯤에 자요.
보통 몇 시에 자요?
밤 10시 반쯤에 자요.
के भने त प्राय कति बेला सुत्नुहुन्छ भने नि हैन, प्राय कति बेला सुत्नुहुन्छ भन्दाखेरि यसले चाहिँ एन्सर चाहिँ के दियो त? प्राय
10:30 बजे।
10:30
10:30 बजे जतिमा सुत्छु भने है।
सुत्छु।
यहाँ 10:30 बजेको छ त?
11 बजी।
होइन। यहाँ बजेको छ, यहाँ बजेको छ त 11:30 बजे है।
छ। छैन।
यहाँ बजेको छ त 12:30 बज्यो है।
छैन।
그래서 정답은 2번입니다।
2번입니다।
यसलाई सुनौ है।
37번.
외국으로 송금하려고 하는데요.
네. 이 신청서를 작성해 주세요. 여기에 계좌번호도 써주시고요.
외국으로 송금하려고 하는데요.
네. 이 신청서를 작성해 주세요. 여기에 계좌번호도 써주시고요.
के भने त सुरुमा गएर उसले विदेशतिर रेमिटेन्स गर्नुपर्ने छ भने है, हैन, गर्ने विचार छ भने है। अनि उसले चाहिँ त्यहाँको ब्याङ्कको मान्छेले चाहिँ के भन्छ त?
यो निवेदन पत्र।
यो निवेदन पत्र भर्नुहोस् र अनि फेरि क्या त त्यहाँ चाहिँ के पनि लेख्नुहोस् भने त खाता नम्बर पनि लेखिदिनुहोस् भने है। भनेपछि यहाँनिर त के हो त भन्दा यसले पैसा निकालेर दिएको जस्तो होइन, पैसा चाहिँ झिकेको जस्तो छ देखिया छ होइन।
टिकट काउन्ट।
अथवा त्यही के को लागि पानी जहाजको हो कि प्लेन हो केही पनि चित्र देखाएको छ। यसको मतलब चाहिँ के होला त भने यहाँनिर चाहिँ यसले त्यसैको कसैको टिकट काटे होला सायद होइन, टिकट काटेर टिकट दिए अथवा पैसा लिइरहेछ होइन, यस्तो केही हुनुपर्छ सायद है। अब यो अहिले भनेको प्रसङ्गसँग मिल्छ होला त?
मिल्दैन।
मिलेन, यो त सोझै मिलिसकेको नि त होइन। अब यहाँनिर चाहिँ यसमा चाहिँ हेर्नु त, यसमा चाहिँ के छ त भने
신청서 लेखेको छ है।
यो काउन्टर हो होइन, छाङ्गु है, छाङ्गुमा चाहिँ यो कर्मचारी होला, यो चाहिँ ग्राहक होला होइन। यो चाहिँ गएर त्यहाँ चाहिँ के हो त रेमिटेन्स पठाउनु छ भने पहिला, अनि त्यसलाई ल यो निवेदन पत्र भर्नुहोस् भनेर दिएर निवेदन भर्न लागिरहेछ देखिया होइन।
लगाइरहेको छ एकदम।
त्यही भएर यो चाहिँ मिल्न सक्छ कि जस्तो देखियो है। अनि अब यो हेर्नु त फेरि यो के हो त, यहाँ कुनै हैन, सङ्ग्रहालय अथवा कसैमा केहीमा इन्ट्री हुन लागेको जस्तो ठाउँ छ।
होइन
यहाँ चाहिँ चेक गर्ने मान्छे छ, यसले यहाँ टिकट सिकट केही देखाएर भित्र छिर्न लागेको जस्तो, एयरपोर्टमा भित्र छिर्न लागेको जस्तो लगेजहरू लतार्दै पनि हिँडेको होइन। त्यस्तो चेकिङमा बसेको इमिग्रेसनको कुरा आयो भए बरु यो मिल्न पनि सक्थ्यो होला, यो मिलेन है।
मिल्न सक्छ।
अनि अब यहाँनिर चाहिँ फेरि हेर्नु त, यहाँ चाहिँ के गरेको छ यो,
त सुनको पठाउनु पार्सल।
पार्सल चाहिँ त्यहाँ
पार्सल बुक छ।
यहाँ चाहिँ यता हेर्नु नि, यहाँ
ए यो
ए त्यो पोसाक होला।
यो चाहिँ के होला त भन्दा कुनै तालिम लिने के, भाषाहरूको तालिम लिने यस्तो खालको ठाउँ होला।
ए
त्यस्तोमा गएर चाहिँ त्यही तालिम लिनको लागि यसले केही पैसा बुझाउन लागेको जस्तो देखिन्छ यसो हेर्दाखेरि होइन। त्यति क्लियर त छैन चित्र, तैपनि यति कुरामा हामी क्लियर हुन सक्छौँ यहाँ है।
अँ।
भनेपछि यो अहिलेको प्रसङ्गसँग यो मिल्छ त?
मिल्दैन।
यो पनि मिलेन।
मिल्दैन।
그래서 정답은 1번입니다 है।
1번입니다.
यस्तो चित्रवालामा पनि धेरै जसो झुक्किनु भएको हुन्छ चित्रमा है। यहीँनिर अरू सबै लामो लामो क्वेसन मिलाएर यो बिगारिरहनु भएको हुन्छ कि, यो ख्याल गर्नुपर्छ है।
38번. 리한 씨, 지난 토요일에 뭐 했어요?
친구와 도서관에서 한국어로 된 소설을 읽었어요. 모니카 씨는요?
저는 집에서 혼자 영화를 봤어요. 리한 씨, 지난 토요일에 뭐 했어요?
친구와 도서관에서 한국어로 된 소설을 읽었어요. 모니카 씨는요?
저는 집에서 혼자 영화를 봤어요.
यहाँनिर चाहिँ के हो त, हामीले कुराकानी सुनेर एन्सर दिने हो हैन, कुराकानीको आधारमा एन्सर दिने हो। अब अघि सुनेको कुरामा चाहिँ यहाँ 38 नम्बरमा चाहिँ के छ त भन्दा नाम्नानन छिनाङ सुमारे महसुर यसुमिका, केटीले के गरी भन्ने कुरा यहाँ सोधेन, के हो त केटाले चाहिँ के गर्यो है, सप्ताहन्तमा के गर्यो भन्ने कुरा हो।
केटाले
अब हेर्नु त केटाले गरेको कुरा चाहियो, छिङ्गुवा खाच्ची सोसल छेगुल इल्गत्ता भनेको हो त साथीसँग सँगै अनि
साथीसँग सोसल
सोसल
त्यो सोसलको किताब चाहिँ पढ्यो है, सामाजिक किताब पढ्यो भनौँ होइन।
किताब
यो चाहिँ मिल्छ कि जस्तो लाग्यो अघि वार्तालापबाट होइन है, यो गरेको कुरा हो जस्तो लाग्यो है। अनि होन्जा थोसोगान एस कङ्गु एस, एक्लै गएर त्यो पुस्तकालयमा चाहिँ उसले अध्ययन गरेको भन्ने कुरा बताएको छ र छैन है।
छैन।
अनि यङवान एस छिङ्गुरुल मान्नात्ता भनेको त फिल्म हलमा साथीलाई भेटे भन्ने कुरा उसले बताएको थियो र त्यहाँ
थिएन।
छैन।
छैन यो पनि। अनि छिबेस हाङ्गुक यौवारुल फत्ता, घरमा कोरियन फिल्म हेरे भन्ने कुरा त आएको थियो, तर कसको आएको थियो त केटीको आएको थियो, त्यही भएर यो पनि
केटीको।
मिलेन।
मिलेन। 그래서 정답은 1번입니다.
1번।
39번. 리한 씨는 퇴근 후에 보통 뭐 해요?
저는 집에서 한국 드라마를 자주 봐요. 드라마를 보면서 배우들의 말을 따라하면 발음 연습을 할 수 있거든요.
드라마도 보고 한국어 공부도 할 수 있어서 좋겠네요. 리한 씨는 퇴근 후에 보통 뭐 해요?
저는 집에서 한국 드라마를 자주 봐요. 드라마를 보면서 배우들의 말을 따라하면 발음 연습을 할 수 있거든요.
드라마도 보고 한국어 공부도 할 수 있어서 좋겠네요.
के भने त रियानजीले चाहिँ
उम्,
हामी के अरे हामी
कामबाट छुटेपछि चाहिँ प्राय के गर्नुहुन्छ भने हैन।
प्राय के गर्नुहुन्छ?
अनि उसले चाहिँ के भन्छ त भने केटीले त्यसो सोधी हैन, अनि केटाले चाहिँ के भन्छ त भन्दा कोरियन ड्रामा प्राय हेर्छु, त्यो चाहिँ त्यतिखेर त्यो ड्रामा हेर्दै त्यतिखेरको ती कलाकारहरूलाई हेर्दाखेरिको त्यो कलाकारहरूलाई हामीले फलो गऱ्यौँ भने, त्यसलाई हेऱ्यौँ भने चाहिँ के हुन्छ त कोरियन भाषाको त्यो उच्चारण गर्ने अभ्यास चाहिँ के हुन्छ त
कोरियन भाषा
राम्रो।
राम्रो हुन्छ भने है। अनि के हुन्छ त केटीले चाहिँ के हो त फाइनली के भन्छ भने त्यो ड्रामा पनि हेरिने र अनि त्यो फारुमको उच्चारण पनि राम्रो हुने अभ्यास हुने भएको कारणले राम्रो हुने भयो नि त त्यस्तो त भनेर त्यस्तो अभिव्यक्ति दिन्छ हैन। अब हेर्नु त यहाँनिर हामीले के छान्नु पर्यो त भने नाम्जा는 왜 한국 드라마를 봅니까? है, केटाले चाहिँ किन कोरियन ड्रामा हेर्छ अनि है। अब किन हेर्छ यहाँ मध्येको हामीले छान्नु पर्यो। 한국어를 연습하려고 कोरियन भाषा अध्ययन गर्ने विचारले होला कि नहोला त?
हुन्छ।
त्यही होला कि जस्तो लाग्छ यसो हेर्दा हैन। अनि 드라마가 재미있어서 ड्रामा रमाइलो भएर हेरेको हो र? होला, रमाइलो पनि लाग्ला त्यसलाई, तर त्यसको ठ्याक्कै हेर्नुको उद्देश्य चाहिँ के हो त? फारुम अभ्यास गर्न छ नि होइन, त्यही भएर यो चाहिँ त्यति मिल्दैन होला है। 한국 배우를 좋아해서 कोरियन त्यो कलाकारहरूलाई चाहिँ
मन पराएर।
एक्टरहरूलाई चाहिँ मन पराएर भन्ने कुरा त्यहाँ गरेको थियो र? थिएन है, त्यो पनि मिलेन। अनि 영화 배우가 되려고 भनेको तिनीहरूले त्यो फिल्ममा खेलेको हैन, ड्रामामा खेलेको कुरा हेर्दै हेर्दै अनि आफू पनि कलाकार बन्न चाहेर हो र? त्यस्तो बन्ने विचारले हो त? होइन, त्यस्तो त केही कुरै आएको छैन है। 그래서 정답은 1번입니다 है।
1번입니다.
40번. 작업복이 잘 어울리네요. 깔끔해 보이고요.
고마워요. 그런데 단추를 다 잠그고 일하는 게 좀 불편하긴 하네요.
그래도 그렇게 입어야 안전해요. 금방 익숙해질 거예요. 작업복이 잘 어울리네요. 깔끔해 보이고요.
고마워요. 그런데 단추를 다 잠그고 일하는 게 좀 불편하긴 하네요.
그래도 그렇게 입어야 안전해요. 금방 익숙해질 거예요.
यो वार्तालापमा के थियो भने सुरुमा के भनेको थियो भने सुरुमा चाहिँ केटीले चाहिँ के भनेको थियो, तपाईँले त्यो काम गर्दा लगाउने पोसाक लगाएको चाहिँ एकदम सुहाएको छ, चिटिक्क देखिया भन्यो हैन। अनि उसले त्यही बारेमा चाहिँ उसले केटाले चाहिँ के त धन्यवाद दियो है। तर उसले चाहिँ के रिक्वेस्ट गर्यो त केटीसँग भने, अलिक साउनी होला अथवा सिनियर मान्छे कोही होला, त्यही भएर उसले चाहिँ के रिक्वेस्ट गर्यो त भने यो काम गर्दा लगाउने पोसाकको चाहिँ बटमहरू चाहिँ लगाउँदाखेरि अलिकति काम गर्दाखेरि चाहिँ गाह्रो हुन्छ भन्यो है, अलिक अनकम्फर्टेबल हुन्छ भन्यो हैन।
लगाउनु गाह्रो हुन्छ।
अनि उसले चाहिँ के भन्यो त केटीले चाहिँ त्यसो भए पनि त्यो सुरक्षित हुनुपर्ने भएको कारणले त्यो चाहिँ लगाउनु पर्छ, अनिवार्य लगाउनु पर्छ भन्ने खालको कुरा।
लगाउनु
अब हेर्नु है, 두 사람은 무엇에 대해 이야기하고 있습니까 भने है, दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन् भने है। छागप सुइजम भनेको के हो?
यो कामको सतर्क पक्ष,
कामको
होसियार पक्ष।
होसियार
होसियारी
चाहिन्छ।
गर्नु पर्ने पक्ष है।
एउटा बिग्रियो।
कामको होसियारी गर्नुपर्ने पक्ष मिल्छ?
मिल्दैन।
मिल्दैन होला, त्यति अलिक मिल्छ मिल्छ कि जस्तो पनि छ छनलाई, तर त्यति साह्रो मिल्ने चाहिँ एकदम ढ्याक्कै मिल्ने चाहिँ छैन ल है।
मिल्दैन। मिल्दैन ल हो छोक्रालाई
यसलाई थोप्लो राखौँ अहिले हैन। छौनी छौदुन भनेको के हो?
व्यवस्थापन।
यो त व्यवस्थापन हो, व्यवस्थापनसित सम्बन्धित छ केही?
मिल्दैन। छैन।
यो त सोझै हामी काटा गर्न सक्छौँ है। अनि छागप भन्ग्यौँ
सागप भन्ने कार्य
कामको
है,
वातावरण।
वातावरण,
कामको वातावरण होइन, काम गर्दा काम गर्ने ठाउँको वातावरणसित रिलेटेड छ र?
छैन।
खासै छैन यो पनि है।
Right answer.
अब यो काम गर्दा लाउने पोसाक लाउँदाखेरि चाहिँ त्यो काम गर्ने ठाउँको वातावरण राम्रो हुन्छ भनेर जोडिया भएन भने त्यति पनि जोडेको छैन है, होइन?
छैन।
त्यति भनेर त मिल्दैन, मिल्न त त्यही पनि त्यो पनि जोडेको छैन भनेपछि त यो त मिल्ने कुरै भएन। छागप ओक्चाङ भनेको चाहिँ के हो त?
व्यवस्थापन,
काम गर्दाखेरि लगाउने पोसाक है, कामको पोसाक हो नि त यो त होइन,
पोसाक। हो।
कार्य
कामको पोसाक है। अब हेर्नु त, कामको पोसाक मिल्ला कि छागप चुइजम मिल्लाता है।
사각
होसियारीको त कुरा गरेन नि, यस्तो कपडा यसरी लाउनुपर्छ भन्ने कुरा गरे।
यसरी सतर्क।
यो लाउँदाखेरि यस्तो होसियारी गर्नुपर्छ भन्ने कुरा बताए भए चाहिँ एक नम्बरतिर जान्थ्यो होला त्यही कुरा होइन।
त्यो मिल्न सक्थ्यो।
त्यस्तो कुरा बताएर बताएन है।
छैन।
그래서 정답은 4번입니다 है। यो मिलेन, यसलाई चाहिँ के हो त, यसले जित्यो है।